नमस्ते, आज म चाहिँ एकदमै खुसी छु किनभने हाम्रो दाङबाट तीनवटै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो उम्मेदवारहरूले एकदमै विजय हासिल गरिसक्नुभएको छ। दाङले एकदमै घन्टी बजाइसकेको छ र दाङको सम्पूर्ण हाम्रो भोट मतदान गर्नुहुने आम दङ्गालीवासीहरूलाई धन्यवाद। तपाईँहरूले यति धेरै माया गरेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तीनजना उम्मेदवार जुन क्षेत्र नम्बर 1, 2, 3 मा यति बहुमतको मत दिएर विजय बनाउनु भएको छ, त्यसको लागि एकदमै धन्यवाद। र दाङबाट अब एकदमै राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्विप गरेर तीनवटै क्षेत्रबाट आफ्नो जित हासिल गरेको छ र यसमा उहाँहरू सम्पूर्ण उम्मेदवारहरूलाई बधाई छ र एकदमै खुसी छु म। ल, तपाईँहरू पनि कतिको खुसी हुनुहुन्छ? आम दङ्गालीवासीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन पराउने तपाईँहरू सम्पूर्णले मलाई फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्। जसले यो खुसियाली तपाईँहरूलाई पनि छाएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ एकदमै ह्याप्पी छु, खुसी छु। अब दाङले पक्कै पनि मुहार फेर्नेछ। दाङ अब हाम्रो दाङ राम्रो दाङ बन्नेछ भन्ने आशा छ। दाङमा एकदमै एसियाकै ठुलो उपत्यका भए तापनि विकासमा एकदमै पछाडि परेको छ। बाटाघाटा, स्वास्थ्य, शिक्षादेखि लिएर सम्पूर्ण एउटा पर्यटकीय स्थल बनाउन सकिन्थ्यो, तर त्यो छैन, अहिलेसम्म भएको छैन। अब चाहिँ हुनेछ भन्ने आशा पलाएको छ र सम्पूर्ण दङ्गालीलाई thank you so much, धन्यवाद। तपाईँहरू सम्पूर्णले यति धेरै माया गरेर हाम्रो नयाँ पार्टी, नयाँ शक्तिलाई एउटा विश्वासका साथ अगाडि बढाउनु भएको छ। पक्कै पनि यो विश्वासको मत पाउनुभएका हाम्रा उम्मेदवारहरूले पक्कै पनि दाङलाई विशेष गरी विकासको अगाडि लैजानुहुनेछ भन्ने आशा छ। ल, सबैले धेरैभन्दा धेरै यो भिडियो लाइक, सेयर गरेर, कमेन्ट गरेर जोडिनुहोला। नमस्ते दाङ।